सुन्दर प्रकृतिले सजिएको बंगलाचुली गाउँपालिका दाङ जिल्लामा अवस्थित छ। साथीहरू, यो ठाउँ हेर्दा जति रमाइलो लाग्छ नि हामीलाई, त्यति नै रमणीय छ। त्यहाँ घुम्दा कति रमाइलो लाग्छ, घुमेपछि मात्रै थाहा हुन्छ। यहाँको भौगोलिक दृश्य पनि उति नै हेरौँ हेरौँ लाग्दो छ। हामी त त्यहाँ पुगिसक्यौँ, जसरी भए पनि हामी यहाँ आयौँ। अब तपाईँको पालो है। यो ठाउँ प्रदेश नम्बर 5 मा छ। यहाँ पुग्न घोराई बजारदेखि निकै सजिलो हुन्छ। हुन त अन्तबाट पनि जान सकिन्छ, तर घोराईबाट पुग्न चाहिँ एकदमै सजिलो छ। त्यहाँको बाटो राम्रो पनि छ। यहाँ पुग्नका लागि देखिने गोरेटो बाटोमा नै हिँड्नुपर्छ, किनकि अब गोरेटो बाटोमा हिँडेपछि पो हामीले रमाइलोको अनुभूति गर्न सकिन्छ त। हुन त गाडीबाट पनि जान सकिन्छ। ल है साथीहरू, हजुर पनि आउनुहोस्। यो सुन्दर गाउँको बयान कहाँ हामी शब्दमा गर्न सक्छौँ र? हेर्नुहोस् त, कति राम्रा राम्रा गाउँहरू छन्, कति राम्रो दृश्य छ। हामी यो दृश्य देखेरै खुब खुसी हुन्छौँ। ती डाँडा पाखामा लह लह झुलेका अन्नबालीले सजिएका फाँटहरूले अझ त्यो ठाउँको सुन्दरता थपेका छन्। डाँडा पाखाले भरिएको यो ठाउँको छटा आहा, साँच्चीकै मनमोहक छ। ओहो हो हो, कति रमाइलो छ साथीहरू। यो ठाउँ यसरी हजुरहरूले भिडियोमा हेर्नुभन्दा पनि त्यहाँ गएर साँच्चीकै आफ्नै आँखाले दृश्य हेर्नुभयो भने तपाईँलाई अति रमाइलो लाग्नेछ। त्यो ठाउँमा हेर्नुहोस् त, देख्दै थाहा हुन्छ कस्तो होला कि कस्तो होला, कस्तो होला कि कस्तो होला भनेर। गाउँ बस्ती, डाँडा पाखा, पन्ज्याङ पाखा पर्वतले सजिएको पाखा के अरे न राम्रा राम्रा धानबालीका गहुँबालीका फाँटहरूले सजिएको ठाउँ। ओहो हो। ल अब गाउँमा सुन्तलाका बोटले मौसमी सुन्तला फल निकै पनि पक्कै पनि दिनेछ हामीलाई। घरका बस्तीहरूले आर्थिक आशाको लामो श्वास फेरे जस्तै लाग्छ होला। पक्कै पनि त्यहाँ ती सुन्तलाहरू बेचेर त्यहाँका मान्छेहरूले पैसा कमाउँछन् होला। त्यहाँ काम गर्ने मान्छेहरू पनि खुसी हुन्छन् होला। अहो, बल्ल अलिअलि पैसा देख्न पाइयो भन्छन् होला। यहाँ देखिने भेडी चरन, आहा, भेडाहरू चरिरहेको ठाउँ। यहाँ भेडा पालनले पनि मान्छेहरूले अलिअलि आर्थिक अवस्थामा सास फेर्न दिन्छ। अनि यस्तै आरुको फुल, मौरीको घार, बाख्रा पालन, बाख्रा चरन, आहा, कति रमाइलो ठाउँ छ। बाख्रा चर्ने ठाउँ त झन् वन जङ्गलको डाँडा पाखाको ठाउँ रमाइलो लाग्छ। त्यस्तै यो बाख्रा चरनलाई हेर्नुहोस् त, आहा, गाउँ जाने बाटो कति राम्रो, कति राम्रो, देख्दै राम्रो, हिँड्दा झन् राम्रो। अनि त्यहाँ बन्दै गरेका घरहरू छन्, बन्दै गरेका घरहरू, बन्दै गरेका पानीका धाराहरू छन्, अनि बन्दै गरेको बाटो छ। त्यही बाटोमा गुड्ने गाडी, मोटर गाडीहरू, अनि पटटटटटट बाइक कुदाउँदै गरेकी सरकारी शिक्षिका जेन तेन जाँदैछिन् विद्यालयमा पढाउनका लागि। बन्दै गरेको पार्क पनि छ त्यहाँ। अहिले आउँछ है साथीहरू, पार्क चाहिँ अलि माथि रहेछ, अहिले हेरौँला है। अहिले गाडीहरू छन् त्यहाँ, बन्दै गरेको बाटोमा डोजर पनि रहेछ त्यहाँ। ल हेर्नुहोस् त, कति राम्रो बाटो बनाएका रहेछन्। त्यहाँ केटाकेटीले खेल्ने मैदान पनि रहेछ। आहा, फेरि आयो बाख्रा। ऊ साँच्चीकै त्यहाँ भाँडा पखालेपछि, भाँडा धोएपछि राख्ने ठाउँ पनि रहेछ। कति लाइन लागेका घरहरू, पानीका धाराहरू, त्यहाँ मान्छेले पानीका लागि पालो कुरिरहेका छन्। अन्त बन्दै गरेको पार्कले पनि त्यहाँको सुन्दरतालाई अझ राम्रो बनाउनेछ साथीहरू। बन्दै गरेको पार्क त त्यहाँको सुन्दरताको पहिचान नै हो। यहाँबाट देखिने घोराई बजार अनि अन्य प्राकृतिक सुन्दरताले बङ्गलाचुलीलाई अझै राम्रो बनाएको छ। अनि यहाँबाट देखिने स्वर्गद्वारको दृश्यले पनि हामीलाई झनै राम्रो बनाउँछ साथीहरू। ल हेर्नुहोस् त, हामी यहीँबाट स्वर्गद्वार हेर्न सक्छौँ। यहाँका बाटाघाटा पनि निकै राम्रा छन्। डाँडापाखाको सुन्दरता, तिनै बन्दै गरेका बाटोमा गुडेका गाडीहरूले अझ हामीलाई आशाको सास फेराउँदैछन्। त्यहाँ वरिपरि अब धार्मिक दृष्टिले पनि यो ठाउँ असाध्यै राम्रो छ। यहाँ भएका मन्दिर यहाँका पहिचानका विशेषताहरू हुन्। वाउ, ल हेर्नुहोस् त साथीहरू, कति राम्रो ठाउँ। हामी त आयौँ, तपाईँ पनि आउन नबिर्सिनुहोस् है।
ल हेर्नुहोस्, यहाँ बन्दै गरेका निकै विकासका पाटाहरू देख्न सकिन्छन्। यो पक्कै पनि भ्यू टावर बन्दैछ यहाँ। अब यहाँ भ्यू टावर बनिसक्यो भने यहाँबाट हामी झन् राम्रा राम्रा दृश्य हेर्न सक्छौँ। वाह वाह साथीहरू, हिमाली दृश्य ल हेर्नुहोस् त, कति राम्रो हिमाल देख्न पाइँदो रहेछ, कति राम्रा फाँटहरू, कति राम्रा जङ्गलका ठाउँहरू। ओहो, सहरमा बसी बसी सहरको उकुस मुकुसबाट पार पाउन त यो ठाउँ जानै पर्छ। अब यहाँ गएर मात्रै हामीले प्राकृतिक रूपमा नै हामीले लामो सास फेर्न पाउँछौँ जस्तो लाग्दैछ हामीलाई त। हामीले लामो सास फेरिसक्यौँ। अब पर्ने पालो तपाईँको। हामी निकै सजिलोसँग त त्यहाँ कहाँ आएका छौँ र, सजिलैसँग आएका छैनौँ है साथीहरू। यहाँ आउन त्यति सजिलो छैन। विकसित ठाउँ हो, विकास भइसकेको ठाउँ होइन यो, अल्प विकसित ठाउँ, विकास भइरहेको ठाउँ हो। यहाँका बाटाघाटा हामीले सोचे जस्ता राम्रा छैनन्। बिस्तारै बिस्तारै आउनुपर्छ, बिस्तारै बिस्तारै हिँड्नुपर्छ। अनि यो ठाउँमा आइसकेपछि फेरि यहाँबाट फर्केर नजाउँ, यतै बसौँ जस्तो लाग्छ हामीलाई। हाम्रो दाङ राम्रो दाङ, हाम्रो दाङ राम्रो दाङ, घुम्न जाउँ रमाइलो गरौँ, घुम्न जाउँ रमाइलो गरौँ भन्दा भन्दै यहाँ कति बेला घुमिन्छ, कता घुमिन्छ, यहाँको दृश्य कसरी हेरिन्छ, कति हेरिन्छ, ओहो हो भन्दा भन्दै यहाँ त समय बितेको पत्तै हुँदैन साथीहरू। हामीले त धेरै समय बितायौँ यही सुन्दर ठाउँ, यही सुन्दर गाउँ, यही सुन्दर गाउँमा हामी रमायौँ, साह्रै खुसी लाग्यो। अब पालो तपाईँको।